लमजुङको सुन्दरबजार नगरपालिका 7 स्थित सुन्दरबजार अस्पतालमा सेवा सुविधा थपिने क्रम निरन्तर जारी रहेको छ। शुक्रबार सुन्दरबजार अस्पताललाई 4 थान चेयर सहयोग प्राप्त भएको छ। अमेरिका निवासी सञ्जीव श्रेष्ठ र क्यानाडा निवासी सङ्गीता श्रेष्ठले आफ्नो बुबा बाबुलाल श्रेष्ठ र आमा स्वर्गीय भगवती श्रेष्ठको पुण्य स्मृतिमा सुन्दरबजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइराला र वडा नम्बर 7 का वडा अध्यक्ष जयराम रेग्मीको रोबरमा दाताहरूका मामाद्वय सुरेन्द्र मान र राजेन्द्र मानले अस्पतालका अध्यक्ष विष्णु कुमार श्रेष्ठ र अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रशान्त मिश्रलाई सुन्दरबजार अस्पतालमै आयोजित एक कार्यक्रमका बीच चेयरहरू हस्तान्तरण गरेका हुन्। हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि कोइरालाले सुन्दरबजार नगरपालिकाको गहनाको रूपमा रहेको सुन्दरबजार अस्पतालको स्तर उन्नति गर्न आफू सदैव लागि परेको बताए। कोइरालाले अस्पतालका लागि आवश्यक थप सहयोग गर्न सदैव नगरपालिका दृढ रहेको प्रतिबद्धता व्यक्त गर्दै सुन्दरबजार अस्पतालको भौतिक विकास, व्यवस्थापकीय क्षमता अभिवृद्धि, जग्गा प्राप्ति, भवन निर्माण तथा प्रदेश स्तरीय अस्पतालका रूपमा स्तर उन्नति गरी ट्रमा सेन्टर स्थापना गर्ने, ब्लड बैंक स्थापना गर्ने, स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने नीति लिएको बताए। कार्यक्रमका विशेष अतिथि सुन्दरबजार नगरपालिका 7 का वडाध्यक्ष एवं अस्पतालका जग्गादाता जयराम रेग्मीले अस्पताल 24 घण्टा सञ्चालन गर्न पर्ने बताउँदै जग्गा प्राप्ति, भवन निर्माण लगायतका अस्पतालको समग्र विकासमा वडा र आफ्नो तर्फबाट अस्पतालको विकास र विस्तारको लागि गर्नुपर्ने सबै प्रकारका काम गर्न आफू सदैव तयार रहेको धारणा व्यक्त गरे। सुन्दरबजार अस्पताल व्यवस्थापन समितिका अध्यक्ष विष्णु कुमार श्रेष्ठले अस्पतालको आवश्यकता महसुस गरी प्राप्त भएको चेयरको सही सदुपयोग भएको बताउँदै दाताहरू र चेयरको लागि पहल गर्नुहुने सुरेन्द्रमान र राजेन्द्रमान श्रेष्ठलाई विशेष धन्यवाद दिए। अब आउने दिनमा अझै सकारात्मक रचनात्मक सहयोगको अपेक्षा अस्पतालले गरिरहेको श्रेष्ठले बताए। श्रेष्ठले अस्पतालमा तत्कालै ल्याब, फार्मेसी र कम्प्युटर अपरेटर स्टाफ भर्ना गर्ने तयारी गरिएको जानकारी दिँदै ल्याबका मेसिनहरू शीघ्र खरिद गरी सेवा विस्तार गरिने उल्लेख गरे। चेयर प्रदान गर्ने वातावरण मिलाउनुहुने सुरेन्द्रमान श्रेष्ठले आफूले अस्पतालको अहिलेको आवश्यकता पहिचान गरी सोको लागि समन्वय गरी चेयरहरू हस्तान्तरण गर्न पाउँदा खुसी लागेको बताए। उनले आगामी दिनमा पनि यस्ता सेवाहरूलाई निरन्तरता दिने प्रतिबद्धता समेत व्यक्त गरे। राजेन्द्रमान श्रेष्ठले अस्पताल जस्तो मानवीय सेवाको काम गर्ने स्थलमा आफ्नो सहयोग सदैव रहने प्रतिबद्धता व्यक्त गरे। हस्तान्तरण कार्यक्रमको सञ्चालन अस्पताल व्यवस्थापन समितिका सदस्य एवं सुन्दरबजार नगरपालिका 9 का वडा सदस्य मधु भट्टराईले गरेकी थिइन्।